नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। मोटापा केवल शरीरको तौल बढ्नु मात्र होइन, यो शरीरमा अनावश्यक बोसो जम्मा भएर धेरै रोग निम्त्याउने अवस्था हो। मोटोपाका कारण धेरैजसो मानिसहरू विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित हुन्छन्। यसले शरीरलाई कमजोर बनाउनुका साथै आत्मविश्वासमा पनि असर पार्छ। वर्तमान समयमा गलत खानपान, शारीरिक गतिविधिको कमी, मानसिक तनाव, निद्राको कमी आदिले मोटोपाको समस्या दिनदिनै बढ्दै गएको छ। हाम्रो परम्परागत जीवनशैलीमा हामी सन्तुलित भोजन खान्थ्यौं, बिहानै उठेर शारीरिक श्रम गर्थ्यौं, प्राकृतिक औषधिहरूको प्रयोग गर्थ्यौं, जसका कारण मोटोपाको समस्या कम देखिन्थ्यो। तर अहिलेको जीवनशैलीले गर्दा मोटोपाले महामारीको रूप लिइरहेको छ। यस भनाइमा मोटोपाको सम्पूर्ण कारणहरू, यसले निम्त्याउने समस्या, नियन्त्रणका उपाय, घरेलु नुस्खाहरू तथा आयुर्वेदिक उपचारहरू विस्तृत रूपमा बताउनेछौँ। मोटापाका प्रमुख कारणहरू। 1. असन्तुलित र गलत खानपान। खानपान नै हाम्रो शरीरको तन्दुरुस्तीको प्रमुख आधार हो। यदि हामीले स्वस्थ र सन्तुलित भोजन खान्छौं भने हाम्रो शरीर पनि स्वस्थ रहन्छ। तर निम्न कारणले मोटोपाको समस्या बढाउँछ। चिल्लो, मसालेदार र तेलयुक्त खाना अधिक खानु। अत्यधिक तेल र मसलायुक्त खाना शरीरमा बोसो सञ्चित गराउँछ। बाहिरको खाना जस्तै समोसा, पकौडा, चाउमिन, पिज्जा, बर्गर, आलु चिप्स जस्ता परिकार धेरै खानाले मोटोपाको सम्भावना अत्यधिक बढ्छ। बेसार फाइबरयुक्त भोजन कम खानु। शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू प्राप्त नभएमा पाचन प्रणाली कमजोर हुन्छ। फलफूल, सागसब्जी, गेडागुडी कम खानु पनि मोटोपाको प्रमुख कारण हो। अत्यधिक चिनी तथा मिठाईको सेवन। धेरैजसो चिनीजन्य पदार्थहरूले शरीरमा अनावश्यक बोसो जम्मा गराउँछ। पेय पदार्थहरू जस्तै चिसो पेय, बिस्कुट, केक, चकलेट आदिको अत्यधिक सेवनले मोटोपाको सम्भावना बढाउँछ। 2. शारीरिक गतिविधिको कमी। शरीरलाई स्वस्थ राख्नको लागि आवश्यक मात्रामा शारीरिक गतिविधि आवश्यक हुन्छ। तर दैनिक शारीरिक श्रम नगर्नाले शरीरमा अनावश्यक बोसो जम्मा हुन थाल्छ। धेरै समय कम्प्युटर, मोबाइल वा टेलिभिजन अगाडि बस्ने बानीले शरीरलाई निष्क्रिय बनाउँछ। व्यायाम नगर्नु वा हिँडडुल नगर्नु मोटोपाको अर्को प्रमुख कारण हो। 3. मानसिक तनाव र निद्राको कमी। तनावका कारण शरीरमा बोसो बढ्ने। जब मानिस तनावमा हुन्छ तब शरीरमा कोर्टिसोल भन्ने तत्त्वको मात्रा बढ्छ। यसले शरीरमा बोसो सञ्चित गर्ने प्रक्रिया तीव्र बनाउँछ। निद्राको कमी। शरीरलाई आराम नदिँदा पाचन प्रणाली कमजोर हुन्छ। निद्रा कम हुने व्यक्तिहरूमा भोक बढी लाग्ने समस्या हुन्छ, जसले गर्दा अनावश्यक खाना खान मन लाग्छ। 4. हर्मोन असन्तुलन। महिलाहरूमा मासिक धर्म अनियमित हुनु, थाइराइड समस्या र अन्य हर्मोन असन्तुलनले मोटोपाको समस्या बढाउन सक्छ। 5. अनुवांशिक प्रभाव, परिवारबाट आउने असर। यदि परिवारमा धेरैजसो सदस्यहरू मोटो छन् भने उनीहरूका सन्तानहरूमा पनि मोटोपाको सम्भावना अधिक हुन्छ। मोटापाले निम्त्याउने प्रमुख रोगहरू। 1. हृदय रोग। शरीरमा बोसो जम्मा हुँदा मुटुलाई बढी श्रम गर्नुपर्ने हुन्छ, जसले हृदयघात जस्ता समस्या निम्त्याउन सक्छ। 2. मधुमेह, चिनी रोग। मोटोपाले शरीरको चिनी नियन्त्रण गर्ने क्षमतामा असर पार्छ। 3. उच्च रक्तचाप। बोसो बढ्दा रगत सञ्चारमा अवरोध आउँछ, जसले रक्तचाप बढाउँछ। 4. जोर्नी दुखाइ। अत्यधिक वजनले शरीरका जोर्नी तथा हड्डीमा बढी दबाव पार्छ, जसले गर्दा जोर्नी दुख्ने समस्या देखिन्छ। 5. निद्रा सम्बन्धी समस्या। मोटोपाले सुत्दा सास फेर्न गाह्रो पार्ने गर्छ। मोटापा घटाउनका लागि प्राकृतिक घरेलु नुस्खाहरू निकै प्रभावकारी छन्। यी उपायहरू सजिलै घरमै गर्न सकिन्छ र दीर्घकालीन रूपमा शरीरलाई स्वस्थ राख्न मद्दत गर्छन्। 1. अलैँची चिया। अलैँचीले शरीरको बोसो पगाल्न मद्दत गर्छ र पाचन प्रणालीलाई बलियो बनाउँछ। प्रयोग विधि। 1 कप मनतातो पानीमा 2 वटा अलैँची हालेर उमाल्नुहोस्। बिहान खाली पेट वा राति सुत्नु अघि पिउनुहोस्। 2. धनियाँको पानी।
धनियाँले शरीरको विषाक्त पदार्थहरू हटाएर तौल घटाउन सहयोग गर्छ। प्रयोग विधि: 1 चम्चा धनियाँको बिउ रातभर पानीमा भिजाउनुहोस्। बिहान उठेर त्यो पानी छानेर खाली पेट पिउनुहोस्। 3. मेथी पानी। मेथीको सेवनले शरीरको बोसो पगाल्छ र पेट सफा गर्छ। प्रयोग विधि: सानो चम्चाको 1 चम्चा अर्थात् 3 ग्राम मेथीको दाना रातभर पानीमा भिजाउनुहोस्। बिहान उठेर खाली पेटमा पानी र मेथीको दानालाई चपाएर खानुहोस्। 4. लसुन चपाउनु। लसुनले बोसो घटाउने काम गर्छ र शरीरमा तागत पनि बढाउँछ। प्रयोग विधि: प्रत्येक बिहान खाली पेट 2-3 वटा लसुनका कोसा चपाएर खानुहोस्। मनतातो पानी पिउनुहोस्। 5. जीरा धनियाँ मिश्रण। जीरा र धनियाँको मिश्रणले शरीरको चिल्लो घटाएर पाचन सुधार गर्छ। प्रयोग विधि: जीरा र धनियाँ बराबर मात्रामा मिसाएर धुलो बनाउनुहोस्। 1 गिलास मनतातो पानीमा 1 चम्चा मिश्रण हालेर बिहान खाली पेट पिउनुहोस्। 6. बेसार दुध। बेसारमा पाइने कुर्कुमिन तत्त्वले बोसो घटाउने क्षमता राख्छ। प्रयोग विधि: 1 गिलास मनतातो दुधमा आधा चम्चा बेसार हालेर सुत्नु अघि पिउनुहोस्। 7. तुलसी पत्ता चपाउनु। तुलसीले शरीरको बोसो घटाएर पाचन सुधार गर्छ। प्रयोग विधि: बिहान खाली पेट 5-6 वटा तुलसीका पात चपाएर खानुहोस्। 9. बिरेनुन काला नमक पानी। बिरेनुन पाचन सुधार गरेर बोसो घटाउन मद्दत गर्छ। प्रयोग विधि: 1 गिलास मनतातो पानीमा आधा चम्चा बिरेनुन मिसाएर पिउनुहोस्। 10. मखाना काठे ओल सेवन। मखानाले पेटलाई हल्का बनाउँछ र अनावश्यक बोसो हटाउँछ। प्रयोग विधि: बिहान वा बेलुका खाजाको रूपमा मखाना खाउनुहोस्। 11. एलोभेरा रस। एलोभेराले शरीरलाई सफा गर्छ र बोसो जलाउन मद्दत गर्छ। प्रयोग विधि: 1 गिलास मनतातो पानीमा 2 चम्चा एलोभेरा रस मिसाएर बिहान खाली पेट पिउनुहोस्। 12. दालचिनीको पानी। दालचिनीले रक्तचाप सन्तुलनमा राख्न सहयोग गर्छ र बोसो घटाउँछ। प्रयोग विधि: 1 गिलास पानीमा आधा चम्चा दालचिनी धुलो मिसाएर बिहान खाली पेट पिउनुहोस्। 13. Green tea. हामीले सधैँ ग्रीन टी खाने बानी बसालौं। ग्रीन टी खानाले शरीरमा मेटाबोलिजम बढ्दै जान्छ र बिस्तारै मोटोपनको समस्या हटेर जान्छ। 14. मह पानी। बिहान खाली पेटमा 1 चम्चा मह हल्का मनतातोमा पनि घोलेर खानाले बिस्तारै शरीरमा रहेको बोसोलाई घटाउँदै लैजान्छ र मोटोपन घट्छ। कृपया ध्यान दिनुहोस् कि धेरै गरम पानीमा मह मिसाउनु हुँदैन, त्यसैले पानी तताउँदा सधैँ मनतातो हुनुपर्दछ। साथै केही आयुर्वेदिक औषधिहरू पनि प्रयोग गर्न सकिन्छ, जस्तै 1. त्रिफला शरीरको फोहोर सफा गर्ने रामबाण औषधि हो। प्रत्येक रात मनतातो पानीमा त्रिफला चूर्ण मिसाएर पिउनुहोस्। यी सबै घरेलु नुस्खाहरू प्राकृतिक छन् र लामो समयसम्म प्रयोग गर्दा मोटोपाको समस्या हटाउन मद्दत गर्छन्। नियमित रूपमा यी उपायहरू अपनाएमा शरीर स्वस्थ रहनेछ र तौल सन्तुलित हुनेछ। 2. गुग्गुल। गुग्गुल प्राकृतिक रूपमा बोसो घटाउने आयुर्वेदिक औषधि हो। 3. अश्वगन्धा। अश्वगन्धाले तनाव कम गर्छ, जसले मोटोपालाई घटाउन सहयोग गर्छ। 4. पञ्चकर्म चिकित्सा। आयुर्वेदमा पञ्चकर्म शरीरबाट विषाक्त पदार्थहरू हटाउने विधि हो, जसले मोटोपालाई कम गर्छ। अन्तिम निष्कर्ष। मोटापा एक गम्भीर समस्या हो जसले मानिसको जीवनशैलीमा नकारात्मक असर पार्छ। यो रोगलाई रोक्नको लागि स्वस्थ भोजन, नियमित व्यायाम, तनाव व्यवस्थापन, पर्याप्त निद्रा तथा घरेलु तथा आयुर्वेदिक उपायहरूलाई अपनाउनुपर्छ। यदि तपाईले माथि उल्लेखित उपायहरू नियमित रूपमा अपनाउनुभयो भने तपाईको मोटोपाको समस्या समाधान हुनेछ र तपाई स्वस्थ जीवन जिउन सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनु।